मध्यपूर्वमा बढ्दो सैन्य तनाव र अस्थिरताले क्षेत्रीय सुरक्षा मात्र होइन, विश्व आर्थिक र राजनीतिक स्थिरतामा समेत गहिरो चुनौती निम्त्याइरहेको छ। अमेरिकाले हजारौं थप सैनिक र युद्धपोत तैनात गरेर दबाव बढाएको छ भने इरान, इजरायल र खाडी क्षेत्रका देशहरूबीचको द्वन्द्व तीव्र बढ्दै गएको छ। यसले झनै चिन्ता बढाएको छ। विश्व अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पर्ने जोखिम कसरी बढ्दैछ? आउनुहोस्, आज यसै बारेमा चर्चा गरौँ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनावले क्षेत्रीय स्थिरतालाई गम्भीर चुनौती दिइरहेको छ। अमेरिकाले सो क्षेत्रमा थप हजारौं सैनिक र युद्धपोत पठाएर सुरक्षा सतर्कता बढाएको छ भने डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले इरानसँग सम्भावित सम्झौता नसकेको खण्डमा युद्धलाई अझै बढाउन सक्ने चेतावनी दिएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले ठूलो युद्धपोत र त्यससँग जोडिएका जहाजहरू मध्यपूर्व पठाइएको दावी गरेका छन्। यो युद्ध समूहमा करिब 6000 नौसैनिक रहेको भनिएको छ। त्यस्तै 82औं एयरबोर्न डिभिजनका हजारौं सैनिकहरू पनि उक्त क्षेत्रमा तैनात हुन थालेका छन्, जसमा हालै थपिएका 1500 प्याराट्रुपरहरू पनि छन्। अमेरिकी प्रशासनले यी सैनिकहरूको ठ्याक्कै भूमिका सार्वजनिक भने गरेको छैन, तर 82औं एयरबोर्न डिभिजन हवाई मार्गबाट जोखिमपूर्ण क्षेत्रमा प्रवेश गरी महत्त्वपूर्ण स्थान नियन्त्रण गर्न प्रशिक्षित बल भनिएको छ। इरान, इजरायल र अमेरिका बीचको तनाव बढ्दै जाँदा खाडी क्षेत्र, लेबनान र इराकसम्म हिंसात्मक घटनाहरू फैलिँदैछन्। बुधबार इरानको राजधानी तेहरानमा ठूलो विस्फोट भएपछि आक्रमणको व्यापकता देखिएको छ। साथै कुवेतको अन्तर्राष्ट्रिय विमानस्थल इरानी ड्रोनको आक्रमणमा परेको र इन्धन ट्याङ्कीमा आगो लागेको छ। बहराइनले पनि व्यापारिक संरचनामा क्षति भएको जनाएको छ भने साउदी अरेबियाले धेरै ड्रोन खसालिएको जनाएको छ। कतारको जल क्षेत्रमा एक ट्याङ्कर ठोकिएको कुरा बेलायती समुद्री सुरक्षा एजेन्सीले पुष्टि गरेको छ। डोनाल्ड ट्रम्पले बुधबार राष्ट्रलाई सम्बोधन गर्दै इरानसँगको वार्ता प्रगति भइरहेको र केही हप्तामा सैन्य अभियान अन्त्य हुन सक्ने सङ्केत दिएका थिए। उनले इन्धन मूल्य घटाउने रणनीतिमा पनि विश्वास व्यक्त गरेका थिए। यस घोषणापछि एसियाली सेयर बजार सकारात्मक बनेको छ। जापानको निक्केई सूचक 4%ले उक्लिएको छ भने हङकङ, साङ्घाई र सियोलका बजारहरूले पनि राम्रो प्रतिक्रिया दिएका छन्। तर लेबनानमा हिंसा अझै तीव्र छ। इजरायली आक्रमणमा बेरुतको दक्षिणी क्षेत्रमा 7 जनाको मृत्यु भएको छ र दर्जनौं घाइते छन्। इजरायली सेनाले हिजबुल्लाहका वरिष्ठ कमान्डरहरूलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले तेहरान विरुद्धको अभियान जारी रहने र आतंकवादी शासनलाई दबाउने प्रयास जारी रहने बताएका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले भने युद्ध अन्त्यका लागि आफ्नो देश तयार रहेको सङ्केत दिएका छन्। उनले आवश्यक इच्छाशक्ति भएको उल्लेख गर्दै भविष्यमा पुनः युद्ध नहोस् भन्ने सुनिश्चितता खोजिएको बताए। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले यदि इरानी नेताहरूको हत्या जारी रह्यो भने अमेरिकी प्रविधि कम्पनीहरूमा प्रतिशोध लिन सक्ने चेतावनी दिएको छ। सन् 2026 को सुरुमा सामान्य प्रदर्शन गर्दै आएको वित्तीय बजार अहिले युद्धका कारण ठूलो अस्थिरतामा छ। युद्धले तेल मूल्यलाई तीव्र रूपमा बढाएको छ र पेट्रोलियम पदार्थको अद्भुतपूर्ण मूल्य वृद्धिले उपभोक्ताको खर्चमा ठूलो वृद्धि गरेको छ। ब्रेन्ट क्रुड तेलको मूल्य हाल एक ब्यारेलमा $100 भन्दा माथि पुगेको छ। अमेरिकी बजारमा ग्यास र डिजेलको मूल्य युद्ध अघि भन्दा धेरै बढेको छ। यसले उपभोक्ताको दैनिक खर्च बढाएको छ र वित्तीय बजारमा अनिश्चितता ल्याएको छ। लगानीकर्ताहरू युद्ध चाँडै सकिन्छ कि लामो समय चल्ने डरले बारम्बार आशा र चिन्तामा छन्, जसले सेयर बजारमा तीव्र उतार चढाव ल्याएको छ। मध्यपूर्वमा जारी तनावले सैन्य र कूटनीतिक क्षेत्रलाई प्रभावित पारिरहेको मात्रै छैन, यसले विश्व आर्थिक प्रणालीमा पनि दीर्घकालीन अनिश्चितता र अस्थिरता निम्त्याउने जोखिम बढाएको छ। विश्व समुदायले तत्काल शान्ति स्थापना र स्थिरताका लागि साझा पहल गर्नुपर्ने आवश्यकता समेत बन्दै गएको छ। अप्सरा कणेल, फरकधार, काठमाडौँ।